बुद्धभन्दा अगाडि अथवा दार्शनिक रूपमा हामी एउटा दर्शनशास्त्रको अध्ययनमा एउटा ब्रान्च हुन्छ, दर्शनशास्त्रभित्र शाखा हुन्छ जसलाई तत्त्वमीमांसा भन्छ। अङ्ग्रेजीमा अन्टोलोजी, संस्कृतमा हामी तत्त्वमीमांसा। यो चर अचर यो यत्रो विशाल ब्रह्माण्डको अन्तिम तत्त्व के होला भनेर खोज्ने कामलाई चाहिँ तत्त्वमीमांसा भन्छ। अन्तिम सत्य वा अन्तिम तत्त्व के हो भनेर फिजिक्सले पनि, भौतिक शास्त्रले पनि त्यो खोज्छ। इलेक्ट्रोन, न्युट्रोन, प्रोटोन हुँदै अहिले त त्यसको पनि डाइसेक्सन गर्दै अब क्वार्क, क्वान्टममा पुग्यो। अहिले भौतिक शास्त्र पनि क्वान्टममा पुग्यो। यता दर्शनशास्त्रले पनि त्यो अन्तिम तत्त्वको खोजी गर्छ। तर ब्राह्मणवाद भनेर हामी जुन भन्छौँ दर्शनशास्त्र हिसाबमा, त्यो चाहिँ वैदिक परम्पराको चाहिँ तत्त्वमीमांसा गर्दाखेरि अन्तिम तत्त्वलाई ब्राह्मण भनिन्छ। त्यो चाहिँ चेतना मात्रै हो। ब्राह्मण तत्त्वमा कुनै पनि भौतिक चिज हुँदैन त्यहाँ, त्यो प्योरली कन्सियसनेस ओन्ली, यो चेतना तत्त्व मात्र हो। ठुलो ताकत थियो, एउटा रेभोल्युसनरी मुभमेन्ट थियो एसियाको चाहिँ। यो एक्सपान्सन अफ बुद्धिज्म चाहिँ यता सोसल, पोलिटिकल एन्ड इकोनोमिक समेत रेभोल्युसनरी मुभमेन्ट थियो। सोसल रेभोल्युसन कसरी भयो भने यसले बुद्धिज्मले चाहिँ त्योभन्दा अगाडि विभिन्न समाजमा भएको यो उच्च निचको विभाजनलाई उसले अस्वीकार गर्यो।
अध्येता, बुद्ध दर्शनका अध्येता, राजनीतिक विश्लेषक, सामाजिक अभियन्ता बुद्ध छिरिङ मोक्तानसँग विशेष संवाद गर्दैछौँ। सर्वप्रथम यहाँलाई स्वागत गर्न चाहन्छु।
Thank you, thank you very much.
हामी आज चाहिँ अलिकति बुद्ध दर्शनको विषयमा थोरै केन्द्रित भएर कुरा गर्छौँ। तपाईँको विचारमा बुद्धको दर्शन अहिले विश्वव्यापी रूपमा कसरी हेरिन्छ, यसलाई कसरी स्वीकार्ने गरिन्छ?
धन्यवाद छ यहाँहरूले यो संवादको लागि आमन्त्रण गर्नुभयो र बडो गम्भीर विषयमा र नेपालको लागि महत्त्वपूर्ण विषयमा संवाद हामी गर्दैछौँ। यसको तिनवटा एन्सर गर्छु म। पहिला यसको प्योर दार्शनिक फिलोसफिकल एन्सर गर्छु, त्यसपछि यसको अलिकति यसको सोसियो पोलिटिकल र पछिल्लो कालमा यसको ग्लोबलाइजेसन, बुद्धिज्मको ग्लोबलाइजेसन कसरी भयो भन्ने तिनवटा फेजमा हामीले यसलाई हेर्नुपर्ने हुन्छ। फिलोसफिकल्ली चाहिँ बुद्धिज्म हो के हो अथवा बुद्ध हो के हो, यो बडो गम्भीर विषय हो। बुद्धभन्दा अगाडि अथवा दार्शनिक रूपमा हामी एउटा दर्शनशास्त्रको अध्ययनमा एउटा ब्रान्च हुन्छ, दर्शनशास्त्रभित्र शाखा हुन्छ जसलाई तत्त्वमीमांसा भन्छ। अङ्ग्रेजीमा अन्टोलोजी, संस्कृतमा हामी तत्त्वमीमांसा। यो चर अचर यो यत्रो विशाल ब्रह्माण्डको अन्तिम तत्त्व के होला भनेर खोज्ने कामलाई चाहिँ तत्त्वमीमांसा भन्छ। अन्तिम सत्य वा अन्तिम तत्त्व के हो भनेर फिजिक्सले पनि, भौतिक शास्त्रले पनि त्यो खोज्छ। इलेक्ट्रोन, न्युट्रोन, प्रोटोन हुँदै अहिले त त्यसको पनि डाइसेक्सन गर्दै अब क्वार्क, क्वान्टममा पुग्यो। अहिले भौतिक शास्त्र पनि क्वान्टममा पुग्यो। यता दर्शनशास्त्रले पनि त्यो अन्तिम तत्त्वको खोजी गर्छ। वैदिक सिस्टममा चाहिँ अन्तिम त्यो तत्त्वलाई चाहिँ ब्राह्मण भनेर भन्छन्। यो चाहिँ बडो धेरै नेपालमा धेरै कम मान्छेलाई थाहा छ यो विषयमा कि नेपालमा यो ब्राह्मण भन्ने शब्दलाई चाहिँ यो लेफ्टिस्ट स्कुलले चाहिँ यसलाई चाहिँ गाली गर्ने विषय बनायो होइन। यो बडो इन्ट्रेस्टिङ छ। लेफ्ट स्कुलले चाहिँ डोरबहादुर विष्टले चाहिँ बाहुन भन्ने शब्द ल्यायो। फेरि उहाँले त्यो बाहुनवाद भनेर फेटलिजम एन्ड डेभलपमेन्ट भन्ने पुस्तकमा उहाँले पहिलोचोटि बाहुनवाद भनेर ल्याउनु भयो। तर ब्राह्मणवाद भनेर हामी जुन भन्छौँ दर्शनशास्त्र हिसाबमा, त्यो चाहिँ वैदिक परम्पराको चाहिँ तत्त्वमीमांसा गर्दाखेरि अन्तिम तत्त्वलाई ब्राह्मण भनिन्छ। त्यो चाहिँ चेतना मात्रै हो। ब्राह्मण तत्त्वमा कुनै पनि भौतिक चिज हुँदैन त्यहाँ, त्यो प्योरली कन्सियसनेस ओन्ली, यो चेतना तत्त्व मात्र हो। त्यो ब्राह्मण चेतनाको अन्तिम अवस्था ब्राह्मण भन्ने कुरालाई यता फेरि अर्को स्कुल अफ थटले चाहिँ चेतनाको अन्तिम तत्त्व चाहिँ बुद्ध भनेर भन्नुभयो। भनेपछि त्यो बुद्ध र ब्राह्मणको बिचमा दार्शनिकीको हिसाबले अन्तर छ कि छैन, यो विषयमा हाम्रो एसियामा यो लगभग 2000 वर्ष तपाईँको शास्त्रार्थ भएको छ, सङ्कथन भएको छ विभिन्न मतहरूको बिचमा। जस्तै शङ्कराचार्यले ब्राह्मणलाई स्वीकार गर्छ, बुद्ध तत्त्व अस्वीकार गर्छ, शङ्कराचार्यको त्यो हो। फेरि आचार्य नागार्जुनले ब्राह्मण तत्त्व अस्वीकार गर्छ, बुद्ध तत्त्वलाई मान्छ। यस्तो किसिमको ठुलो डिबेट छ। भनेपछि यो डिबेटमा, दार्शनिक डिबेटमा नै हाम्रो यो एसियाका विशेष गरेर भारतवर्षका ज्ञान प्रणाली विकास भएको हो। यो दुईटा परमार्थ सत्य वा अन्तिम तत्त्वलाई मान्ने यो दुईटा स्कुल अफ थट त भइहाल्यो। तेस्रो छ फेरि चारवाक भन्ने, यहाँले सुन्नुभएको होला, चारवाक भौतिकवादी। यो चाहिँ उनीहरू चाहिँ प्योरली भौतिकवादी। फेरि उनीहरूले यो दुइटालाई मान्दैन, खालि भौतिकतालाई मात्रै मान्छ। यो तिनवटा स्कुल अफ थटमा हाम्रो 3000 वर्ष 4000 वर्ष हाम्रो डिस्कोर्स भयो। त्यसमध्येमा बुद्धलाई चाहिँ के के भनेर सम्बोधन गर्छ, त्यसको क्वालिफाई गर्ने शब्दहरू जस्तै तपाईँको तथागत, अर्हत, सम्यक सम्बुद्धस्थ भन्ने तिनवटा शब्द प्रयोग गर्छ। तथागत, अर्हत, सम्यक सम्बुद्धस्थ। एउटा श्लोक नै छ, श्लोकमा तपाईँको तथागतो अर्हतो सम्यक सम्बुद्धस्तम भन्ने एउटा चाहिँ त्यो मूल फ्रेज छ यसको, संस्कृत फ्रेज। अनि बुद्धहरूमध्ये बुद्धहरूलाई चाहिँ सम्यक सम्बुद्ध भनेर सम्बोधन गर्नुपर्छ। एकदम क्लासिकल टर्ममा चाहिँ सम्यक सम्बुद्ध भन्नुपर्छ। र सम्यक सम्बुद्ध चाहिँ खालि एउटा मात्रै हुँदैन, त्यो अनगिन्ती सम्यक सम्बुद्ध भन्छ। त्यसमध्येमा एउटा सम्यक सम्बुद्ध चाहिँ सिद्धार्थ गौतम हो, जसलाई हाम्रो शास्त्रमा चाहिँ फेरि सम्बोधन गर्दाखेरि चाहिँ शाक्य मुनि भनेर सम्बोधन गरेको हुन्छ। शाक्य वंशको मुनि, जस्तै कपिल मुनि हैन, गौतम मुनि भने जस्तै त्यो बेला मुनिहरूको जगजगको बेला हो हाम्रो, त्यो बेला ज्ञान उत्पादनमा मुनिहरूले ज्ञान उत्पादन गर्ने हो, व्यास मुनि हैन, यसरी यसरी आएको जस्तै शाक्य मुनि हुनुभयो उहाँ चाहिँ। अनि उहाँलाई पनि सम्यक सम्बुद्ध भनेर सम्बोधन गर्छ। त्यो भनेको के हो दार्शनिक रूपमा हैन? सम्यक सम्बुद्ध भनेपछि तथागत, अर्हत, सम्यक सम्बुद्ध भनेर भनेपछि त्यो चाहिँ यो सम्पूर्ण यो फेनोमेनल क्रिएसनको सम्पूर्ण यो अद्भुत सृष्टिको अन्तिम अवस्था चाहिँ तथागत, अर्हत, सम्यक सम्बुद्ध हो। र त्यो अवस्थामा पुगेको चाहिँ शाक्यमुनि हो, सिद्धार्थ गौतम, जसलाई हामी शाक्यमुनि भन्छ, त्यो अवस्थामा पुगेको हो।
सिद्धार्थ गौतम।
अब त्यो तथागत, अर्हत र सम्यक सम्बुद्ध हुनु र ब्राह्मणहरूमा अन्तर के हो भन्ने विषयमा हामी कुनै बेला छलफल गरौँला। यो फेरि लामो फिलोसफिकल डिबेटमा जान्छ, यसमा हामी अहिले नजाउँ। अब यो भयो। अब यसको इम्प्याक्ट के भयो त? यो दुइटै स्कुल अफ थट, तिनटै स्कुल अफ थटमा जब डिबेट भयो, शास्त्रार्थ सुरु भयो हैन, त्यसले भारतवर्षको हाम्रो पूर्वीय दर्शनको महाचीन, महाभारत, पछि मङ्गोलिया, जापानसम्म त यो शास्त्रार्थ त गयो नि त, यो ज्ञान प्रणाली त फैलिएर गयो नि, यो त पहिल्यै फैलेको हो नि त जापानसम्म त हैन। भनौँ न लगभग 10औं 11औं शताब्दीतिरबाट त जापान समेत प्रवेश भइसकेको थियो। यो कोरिया पनि यही सिस्टमभित्र, यही ज्ञान प्रणालीभित्र डिबेटमा आइसकेको थियो। त्यो हुँदाखेरि चाहिँ त्यसमा एउटा ठुलो ताकत थियो, एउटा रेभोल्युसनरी मुभमेन्ट थियो एसियाको चाहिँ। यो एक्सपान्सन अफ बुद्धिज्म चाहिँ यता सोसल, पोलिटिकल एन्ड इकोनोमिक समेत रेभोल्युसनरी मुभमेन्ट थियो। सोसल रेभोल्युसन कसरी भयो भने यसले बुद्धिज्मले चाहिँ त्योभन्दा अगाडि विभिन्न समाजमा भएको यो उच्च निचको विभाजनलाई उसले अस्वीकार गर्यो। जापानदेखि चाइनादेखि पनि उच्च निच, खालि भारतवर्षमा मात्रै यो उच्च निचको जातिको हिसाबले, जातको हिसाबले मानिस उच्च निच भन्ने थिएन, भारतवर्षमा त थिँदै थियो, त्यो बाहेक अरू ठाउँमा पनि थियो। त्यो मानिसलाई उच्च र निचा लेभलमा राख्ने जुन सेग्रिगेसन गर्ने जुन त्यो बेलाको प्र्याक्टिस थियो, त्यसको विरुद्धमा बुद्धिज्मले चाहिँ एउटा सोसल रेभोल्युसन गरेकै हो विश्व एसियाभरि, होइन।
विश्वव्यापी एसियामा
अनि त्यसपछि दोस्रो यसले के गर्यो भने त्यो सोसल रेभोल्युसनपछि पोलिटिकल रेभोल्युसन भयो, किनभने निचा भनेका जातिका मानिसहरू पनि राजा बन्न पाए, शासक बन्न पाए। त्यो ठुलो यो पावरको भर्टिकल मोबिलिटी, होरिजेन्टल मोबिलिटी त एक ढङ्गले चलिरहेको थियो, होरिजेन्टल भर्टिकल मोबिलिटी छँदै थिएन। बुद्धिज्मले चाहिँ भर्टिकल मोबिलिटीलाई एकदम स्पेस खोलिदिएको बुद्धिस्ट एक्सपान्सनले। तेस्रो चाहिँ यसले के गर्यो भने इकोनोमीमा यति ठुलो परिवर्तन भयो। सिल्क रोड त्यो बेलाको बुद्धिज्मको बेस हो। सिल्क रोड चाहिँ टोटली बुद्धिस्ट मर्चेन्ट्सहरू, ट्रेड्सम्यान्सहरू, बौद्ध बुद्धिस्टहरूको यो मर्चेन्ट, यो आर्ट एन्ड आर्टिफ्याक्ट्सको यो एक्सचेन्ज ट्रेडबाट निर्माण भएको सिल्क रोड हो। पछि त्यहाँ चाहिँ कन्ज्युमर गुड्सहरू पनि सप्लाई भयो। पहिला चाहिँ यो कलाहरू, मूर्तिहरू होइन बुद्धको, अनि त्यसपछि अर्को यसले के गर्यो भने एडुकेसन इन्स्टिट्युसन्सहरू भयङ्कर खडा गरे। चीन, भारत, मङ्गोलिया, जापानतिर यो मोनास्टिक युनिभर्सिटिजहरू, नालन्दा, तक्षशिला, विक्रमशिला लगायत भारतमा मात्रै 32वटा कि कतिवटा युनिभर्सिटिजहरू थियो, सिङ्गो एउटा भारतमा मात्रै।
है।
काठमाडौँमा महाविहारहरू थियो, शिक्षाको केन्द्रहरू थियो। यो बुद्धिज्मले अर्को एडुकेसनमा ठुलो क्रान्ति ल्याए। चौथो कुरो बुद्धिज्मले ल्याएको क्रान्ति चाहिँ तपाईँको यसले चाहिँ तपाईँको यो मोनुमेन्टल क्रिएसनमा, जस्तै अजन्ता अलोरा जस्तो होइन, स्वयम्भूको चैत्य जस्तो महाचैत्य, अशोकको पालादेखि नै यो चैत्य निर्माणमा, त्यसमा गुफाहरू निर्माण, जहाँ गुफा यो स्टोन स्कल्पचर, ढुङ्गाको मूर्तिबाट गुफा बन्ने, जस्तै भारतमा दुईवटा अजन्ता र अलोरा भन्ने दुईवटा विशाल गुफाहरू छ दक्षिण भारतमा। यो सबै बुद्धिस्टहरूले बुद्धिस्ट एरामा, बुद्धिस्ट कालमा फ्लरिस भएको। त्यसले गर्दा सिङ्गो एसियामा यो वैदिक, बौद्ध र जैन तिनवटा परम्पराले एसियालाई भयङ्कर रिच बनाएको छ।
जस्तो अहिले यति बेला चाहिँ पश्चिम एसिया अलिक बढी तनावमा छ, मान्छेहरू त्रसित मानसिकतामा छन्, धेरै मान्छेहरू मरेका छन्, द्वन्द्वग्रस्त अवस्था छ भनौँ न। यसले चाहिँ मानिसहरूको बुद्धको दर्शनले, शिक्षाले चाहिँ मान्छेहरूको यो तनावको व्यवस्थापनमा, मानसिक स्वास्थ्यको व्यवस्थापनमा चाहिँ कस्तो किसिमको भूमिका निर्वाह गर्न सक्छ यति बेला?
बडो महत्त्वपूर्ण ठाउँमा ल्याउनु भयो। म कुनै बेला जुन बेला म एकदम सक्रिय रूपमा यो पश्चिमी देशहरूमा बौद्ध अथवा हाम्रो वैदिक दर्शन, बौद्ध दर्शनमाथि प्रवचन गरेर हिँड्थेँ विश्वविद्यालयका डिपार्टमेन्टहरूमा वा विभिन्न यो योगा सेन्टर, योग सेन्टर, ध्यान सेन्टरहरूमा वा बौद्ध अध्ययन केन्द्रहरूमा। त्यो बेला मेरा केही साथीहरू इजरायलका थिए, यहुदी, इजरायलका यहुदीहरू थिए र कोही अमेरिकन यहुदीहरू थिए। उनीहरू नेपालमा आउँथे र हामीसँग यो सबै विषयमा अध्ययन गर्थे र नेपालबाट विशेष गरेर बुद्धिज्म र हिन्दुइज्म, वैदिक सिस्टम, वैदिक प्रणालीभित्रको आर्टहरू जस्तै शिवको पेन्टिङ, कालीका पेन्टिङ, बुद्धका थङ्काहरू पेन्टिङहरू, मूर्तिहरू उनीहरूले कलेक्सनको लागि किनेर लान्थे। अनि त्यो मध्ये मेरो एकजना यहुदी साथीले के भन्थ्यो भने यो सबै कलेक्सन हामीले किन गरेको भने कुनै बेला यो मिडल इस्टमा भयङ्कर युद्ध हुन्छ, यो क्रिस्चियनिटी र इस्लामको बिचमा भयङ्कर द्वन्द्व हुन्छ, ज्युज क्रिस्चियन र इस्लामको बिचमा भयङ्कर झगडा हुन्छ, युद्ध हुन्छ। त्यो बेला मान्छेमा एउटा ठुलो एउटा नैराश्यता आउँछ त्यो द्वन्द्वको कारणले गर्दा। अनि त्यो बेला मान्छेले फेरि शान्ति खोज्छ, शान्ति खोज्दाखेरि रिलिजियसली बुद्ध खोज्छ। त्यो बेला चाहिँ यो आर्ट त्यो बेला त्यो मार्केटमा म बिक्री गर्छु भनेर भन्थ्यो कि त्यसरी सोचेको थियो। भन्नु मतलब अहिले हाम्रो जस्तै इजरायलमा पनि, अरब कन्ट्रीमा त मलाई थाहा छैन, तर यहुदीहरूको देश भनेर भनेको इजरायलमा चाहिँ बुद्धिस्ट स्टडिज अहिले वान अफ the की विषय भएको छ, एकदम मुख्य विषय भएको छ। जस्तै त्यहाँको युनिभर्सिटिजहरूमा तपाईँको मलाई लाग्छ अन्डर ग्रेजुएट प्रोग्राम र graduate program, masters degree program, PhD program तपाईँको इजरायलमा अफर गर्छ, त्यो छ। तर वेस्टर्न अघि तपाईँको सुरुको प्रश्नमा यो संसारभरिको यसको फैलावट चाहिँ यसरी भएको छ कि तिनवटा तरिकाले फैलावट भएको छ। एउटा चाहिँ एकाडेमिक लेभलमा अहिले जस्तै Sanskrit studies, Vedic studies, Buddhist studies भनेर प्रोग्रामहरू हुन्छ। त्यो प्रोग्राममा अन्डर ग्रेजुएट प्रोग्रामदेखि ग्रेजुएट प्रोग्रामदेखि पिएचडी तपाईँको डक्टरेट प्रोग्रामसम्म एकाडेमिक पढाइ संसारमा जहाँ पनि हुन्छ। रसियामा त्यो लेनिनग्राड युनिभर्सिटीमादेखि लिएर इस्टर्न युरोपको युनिभर्सिटीदेखि लिएर हार्वर्ड केम्ब्रिजदेखि लिएर अनि यो धेरै ठाउँमा अब साउथ एसियन युनिभर्सिटिजहरूमा त हुने नै भयो। अनि जस्तै काठमाडौँ युनिभर्सिटीमा पनि प्रोग्राम छ, अनि हाम्रो लुम्बिनी विश्वविद्यालय नै छ, या त तपाईँको अहिले त्रिभुवन विश्वविद्यालय पनि प्रोग्राम छ, महेन्द्र संस्कृत विश्वविद्यालयमा त औपचारिकमै झन् पढाइ हुन्छ। र यी सबै यो अध्ययनमा एकाडेमियामा चाहिँ बुद्धिस्ट स्टडिज र संस्कृत स्टडिज चाहिँ वान अफ the religion स्टडिजभित्र सबभन्दा बढी हो। बुद्धिस्ट स्टडिजमा विद्यार्थीहरू धेरै हुन्छ, क्रिस्चियन स्टडिज वा इस्लाम स्टडिज भन्दा पनि बुद्धिस्ट स्टडिजमा विद्यार्थी बढी हुन्छ। यो संसारभरिको सवालमा भयो। अर्को चाहिँ संसारभरिमा यो बुद्धिस्ट सेन्टर्सहरू धेरै छ। त्यो त अघि तपाईँले भन्नुभएको प्रश्नमा जुन यो अहिलेको माइन्डलाई जुन प्यासिफाई गर्ने होइन, यसलाई माइन्डलाई शान्त बनाउने प्यासिफाई गर्ने सवालमा चाहिँ बुद्धिज्मको सबभन्दा बुद्धिस्ट मेथड चाहिँ सबैभन्दा इफेक्टिभ मेथड हो। त्यो मेथड चाहिँ अहिले संसारमा धेरै ठाउँमा यसको एडप्ट गरेको छ। इभन तपाईँको साइन्टिस्ट the कम्युनिटीले, वैज्ञानिकहरूको समूहले पनि, मिलिटरीका हाई ऱ्याङ्किङ अफिसर्सहरूले पनि, किनभने मिलिट्रीका ग्लोबल मिलिट्री यो इन्स्टिट्युसन्सहरूको हाई ऱ्याङ्किङ अफिसरलाई त माइन्ड त एकदम फर्म चाहियो, दृढ चाहियो। त्यस्तोमा पनि यो विपश्यना जुन हाम्रो बौद्ध दर्शनले सिद्धार्थ गौतमले नै बनाउनु भएको विपश्यना ध्यान प्रणाली चाहिँ संसारभरि अहिले धेरै प्रचारित भएको छ।
जस्तो हाम्रो समाज चाहिँ अलिकति बढी भौतिकवाद होइन, अझ भनौँ उपभोक्तावादमा पनि बढी व्यस्त छ, अभ्यस्त छ भनौँ न। यस्तो यो समाजमा चाहिँ हाम्रो बुद्धको दर्शनको जुन मध्यम मार्ग भन्छ होइन, त्यो चाहिँ कतिको उपयोगी लाग्छ तपाईँलाई, कतिको सान्दर्भिक छ?
अब यसमा त यसको हाम्रो मोडर्नाइजेसनको प्रोसेसको जुन ट्रेजेक्ट्री हामीले हेऱ्यो भने, यसको प्रक्रिया हेऱ्यो भने, आधुनिकीकरणको प्रक्रिया हेऱ्यो भने त्यो हाम्रो मोडर्नाइजेसन प्रक्रिया चाहिँ entirely driven by the left idea होइन। बीपी कोइरालाले आफूलाई प्रजातान्त्रिक समाजवादी भन्नुभयो, त्यो सेन्टर लेफ्ट भयो आइडियाको हिसाबले होइन। पुष्पलालले आफूलाई मार्क्सवादी भन्नुभयो प्रारम्भबाट नै, त्यो त प्योरली लेफ्ट आइडिया भयो। सो लेफ्ट र सेन्टर लेफ्टको डोमिनेन्स भयो यहाँ, दबदबा भयो। र यो लेफ्ट र सेन्टर लेफ्ट जुन आइडिया यहाँ नेपालमा साहित्यबाट, सङ्गीतबाट, कलाबाट, मोडर्न आर्टबाट, लिट्रेचरबाट, युनिभर्सिटीको पेडागोजीबाट होइन, सबै ठाउँबाट यो 70 वर्षमा जुन एकदम नेपालमा म्यासिभली, एकदम हाई, एकदम म्यासिभली यहाँ प्रवेश भयो नि, त्यसरी प्रवेश गरायो कि त्यसमा हाम्रा सबै कुरालाई तिरस्कार गरेर भन्यो। त्यो नेगेसन चाहिँ के, हाम्रो कुरालाई नेगेसन गरेर हाम्रो एन्सियन्ट विजडम प्रणालीदेखि, प्रज्ञाको प्रणालीदेखि, सनातन प्रज्ञाको प्रणालीदेखि हाम्रा सबै कुरालाई नेगेट गरेर, निषेध गरेर अर्को कुरा यहाँ युरोपियन ज्ञान प्रणालीलाई स्थापित गर्ने यो 70 वर्षको मोडर्नाइजेसन प्रोजेक्ट हाम्रो यहाँ भयो। त्यो एकदमै डेट्रिमेन्टल छ हाम्रो समाजको लागि, एकदमै एकदमै खतरनाक एन्टरप्राइज भयो यो मोडर्नाइजेसन प्रोजेक्ट चाहिँ होइन। डेभलपमेन्ट भन्ने पनि त्यो प्रोजेक्टै हाम्रो लागि चाहिँ एकदम खतरनाक खतरनाक एन्टरप्राइज भयो। किनभने त्यहाँ हामीले यो मोडर्नाइजेसन एन्ड डेभलपमेन्टमा हामी कम्प्लिटली यसरी हामी सहभागी भयौँ, देश नै एज अ स्टेट, राज्य नै यसरी सहभागी भयो कि हामीले त्यहाँभित्र जे चिज खोजिरहेको त्यो शान्ति, सुख होइन, केपी ओलीजीकै भाषामा भन्यो भने समृद्ध नेपाल, सुखी नेपाली जुन हामीले खोजी गरे त्यो सिस्टम जुन जुन तरिकाले हामीले त्यो खोजी गऱ्यो त्यो कुरा हामीले त्यहाँ पाउँदै पाउँदैन थियो। किनभने त्यो हाम्रो लागि त्यहाँ समृद्ध होइन कि त्यहाँ बिग्रिँदै जाने हो। हेर्नुहोस् त, त्यो सबै कुरो ध्वंस हुँदै जाने हो। अनि सुखको कुरा त्यहाँ केही पनि छैन, बढी ग्रिड, लोभ होइन, भौतिक उपभोक्तावादको चरम उत्कर्षमा जाने। अनि अहिले त झन् यहाँनिर हाम्रो तपाईँको यो पुस्तान्तरण देखाएर एउटा पुस्ताले अर्को पुस्तालाई अस्वीकार गर्ने, निषेध गर्नुपर्ने, उमेरको हिसाबमा सबै कुरा छुटाउनु पर्ने, यो यस्तो किसिमले यो हामी फस्यो। यो चाहिँ सिम्पली हामीहरू आफ्नो सेल्फ विलबाट, हाम्रो आफ्नो स्वतन्त्र छनौटबाट यो भएको छैन। यो चाहिँ एउटा जियोपोलिटिकल ग्रान्ड डिजाइनबाट भएको हुनाले हामी बाध्यात्मक रूपमा चाहँदा नचाहँदा हामीलाई फोर्सफुल्ली यो चाहिँ यो एउटा यस्तो परिस्थितिमा हामीलाई हालेको छ।
जस्तो अहिले डिजिटल युगमा छ होइन विश्व नि, यसमा चाहिँ यो डिजिटल प्लेटफर्महरूको प्रयोग गरेर यो ध्यानको सचेतना गर्न सकिन्छ सकिँदैन, यो कति व्यावहारिक लाग्छ तपाईँलाई?
यो व्यवहारिकै छ, किनभने यसको ध्यान भन्ने कुराको तिन चारवटा डाइनामिकमा यो हुन्छ। पहिलो कुरा यो नेचुरल र इन्स्टिङ्क्ट लेभलमा, इन्स्टिङटिभ लेभलमा, अङ्ग्रेजीमा भन्दाखेरि हामी त्यो नेचुरल र इन्स्टिङटिभ अथवा इन्ट्युसनल लेभलमा, त्यो लेभलमा हुने चाहिँ ध्यान भनेको त्यो सधैँभरि भइरहेको छ। त्यो ध्यान भनेको कुनै पनि कुरामा विशेष कन्सन्ट्रेसन गर्ने होइन। जस्तै यो तपाईँ र मेरो संवादमा एउटा ध्यान चलिरहेको छ, प्रश्न, तपाईँले प्रश्न पनि एकदम आफ्नो बुद्धिलाई एकदम इन्भल्भ गराएर होइन, आफ्नो इन्टेलिजेन्सलाई, इन्साइटलाई, इन्टेलिजेन्सलाई एकदम इन्भल्भ गराएर प्रश्न आर्टिकुलेट गरिरहनु भएको छ, म पनि एन्सर त्यसरी नै गरिरहेको छु। यहाँ एउटा ध्यान चलिरहेछ, एउटा तपाईँको विपश्यना यहाँ चलिरहेछ। यो चाहिँ नेचुरली सधैँभरि हुने, यही कारणले मनुष्य जीवित हुन्छ। मनुष्य अरू प्राणीहरूभन्दा विशिष्ट किन हुन्छ भने यो विपश्यनाको एउटा कोर्स लेभल, बाहिरी लेभल, सतही लेभल चाहिँ मनुष्यले जहिले पनि त्यो लागू भइरहेको हुन्छ त्यो नेचुरल लेभलमा। त्यसपछि अलिकति अर्को डाइनामिकमा जाँदाखेरि चाहिँ त्यसपछि त्यो चाहिँ त्यो अघिको जुन हाम्रो नेचुरल क्यापासिटी छ, इन्स्टिङ्क्ट छ मनुष्यको, त्यो रिफ्लेक्टिभ पावर भन्छ यसलाई साइकोलोजीको भाषामा। कार्ल मार्क्सले पनि त्यो रिफ्लेक्टिभ पावरकै कुरो गर्नुभएको थियो होइन। मार्क्सले पनि मान्छेलाई त्यो रिफ्लेक्टिभ पावर चाहिँ मान्छेको अरू पशुभन्दा फरक हुन्छ भनेर भनेको थिए। त्यो रिफ्लेक्टिभ पावर अनुसार चाहिँ आफ्नै सबै कुरा आफूमा भएका चिन्तन, आफ्नो मस्तिष्कमा अन्तस्करणमा आएको सोचहरूलाई नै रिफ्लेक्ट गरेर हेर्ने, त्यो चाहिँ फेरि अर्को डाइनामिक अफ ध्यान हो। अनि तेस्रो डाइनामिक अफ ध्यान हुन्छ, त्योभन्दा गहिरो हुन्छ। त्यहाँ त्यो चाहिँ फेरि त्यसको लागि चाहिँ गुरु नै चाहिन्छ, मन्त्र चाहिन्छ, विधि अलिक कडा हुन्छ होइन, त्यसमा अनुशासन पालन गर्नुपर्ने हुन्छ। त्यो तेस्रो लेभलको ध्यान प्रणाली। भनेपछि यो तिनवटा लेभलको ध्यान मध्येमा पहिलो लेभलको ध्यान त नेचुरली भइरहन्छ, दोस्रो लेभलको ध्यान गर्नको लागि मान्छेलाई आकर्षित गर्नको लागि चाहिँ यो डिजिटल प्लेटफर्म, सूचना प्रविधि, युनिभर्सिटीको क्लास, अहिले तपाईँ र मेरो संवाद, यी सबै चाहिँ सहयोगी हुन्छ।
अर्को कुरा नि मलाई हजुरसँग आज कुरा गर्न मन लागेको चाहिँ, अब हाम्रो नेपाल मात्रै होइन विश्वकै राजनीति ध्रुवीकरणतर्फ जस्तो देखिन्छ होइन, अहिंसा द्वन्द्व बढ्दो छ। यस्तो बेला चाहिँ यो करुणा र यो अहिंसालाई चाहिँ मुक्त गर्न अब के गर्न सकिन्छ? बुद्धको दर्शनले होइन, बुद्धको शिक्षाले अझ बढी के गर्न सक्ला, हजुरलाई के लाग्छ?
यो सम्भव छ, धेरै मान्छेले असम्भव भन्छ होइन। संसारमा दुईटा मत पहिला हजारौँ वर्षदेखि छ, the pacifist line and the violent होइन, हिंसा र अहिंसाको लाइन। प्यासिफिजम, यो शान्तिको लाइन चाहिँ खालि बौद्धहरूमा मात्रै छैन, क्रिस्चियन र इस्लामले पनि सबै धर्महरूमा यो शान्तिको मार्ग भनेर आफूलाई दाबी गर्छ। तर जुन किसिमको समाज जसरी अन्तर्द्वन्द्वित भइरहन्छ, जुनसुकै कालमा होस्, वर्तमानमा होस् र विगतको कालमा होस् र आउने भविष्यको कालमा पनि, समाजको एउटा डाइमेन्सन के हो भने, समाजको एउटा डाइमेन्सन के हो भने त्यो जहिले पनि अन्तर्द्वन्द्वित भइरहन्छ। त्यो दार्शनिक रूपमा कार्ल मार्क्सले सबभन्दा बढी त्यही अन्तर्द्वन्द्वमा उहाँले बढी खेल्नु, उहाँले एनालाइसिस गर्नुभएको। अनि त्यो अन्तर्द्वन्द्व मात्रैसँग हुँदैन समाज, त्यो डाइभर्जेन्ट र कन्फ्लिक्ट वा कन्फ्लिक्ट मात्रै हुँदैन समाज, त्यहीँभित्र इन्हेरेन्टली त्यो अन्तर्द्वन्द्वभित्र नै इन्हेरेन्टली कन्भर्जिङ पनि भइराखेको हुन्छ, एकरूपता पनि निर्माण भएर आउँछ र त्यहाँ त्यो एकरूपताले मानिसमा एउटा तपाईँको शान्तिको परिस्थिति, त्यहाँ प्यासिफिकेसन प्रोसेस पनि त्यहाँ समाजमा साइमल्टेनिटीमा एकैपटक चलिरहेको हुन्छ। अब त्यही भएर समाजका नेताहरूले, नेतृत्वहरूले, कुनै पनि समाजका, विश्व समाजका नेतृत्वहरूले भन्नुहोस् वा समाजका नेतृत्व पावरफुलहरूले, शक्तिशालीहरूले त्यो अर्को डाइनामिकलाई ज्यादा पक्रिनुपर्छ।
कहिलेकाहीँ पावरफुलहरू चाहिँ गलत पऱ्यो भने उसले चाहिँ यो द्वन्द्वको डाइनामिकलाई ज्यादा पक्रिन्छ। जस्तै अहिले डोनाल्ड ट्रम्पले जसरी गरिरहेछ, ऊ चाहिँ त्यो कन्फ्लिक्ट डाइनामिकलाई ज्यादा पक्रिन्छ। यो चाहिँ ट्याक्टिकल कुरा हो, यो स्थायी कुरो पनि होइन, समाजको स्थायी चरित्र पनि होइन यो। तर समाजको स्थायी चरित्र चाहिँ शान्ति नै हो, त्यो पिसफुल डाइनामिक, कन्भर्जन डाइनामिक नै हो र peace the dynamic of conversion and peace नै हो। तर के भन्छ भने फेरि एउटा पिरियडमा चाहिँ समाजमा फेरि यो द्वन्द्वको एस्पेक्ट चाहिँ आइरहन्छ। र अहिलेको समय चाहिँ यो 21औँ शताब्दीको वर्तमान समय चाहिँ कन्फ्लिक्टको डाइमेन्सन बढी ज्यादा प्रभावी भएको समय हो। र त्यहाँ चाहिँ यो किन हुन्छ त, यो बडो महत्त्वपूर्ण कुरो हुन्छ दार्शनिकीको हिसाबले। यहाँनिर हाम्रो नेपाली राजनीति अहिले रणभुल्लमा परेको छ, धेरै विश्व राजनीति यसमा रणभुल्लमा परेको छ। यो चाहिँ किन हुन्छ भने एउटा समयमा एउटा ज्ञान प्रणालीले मानिसलाई तपाईँको विजडम लाइट, तपाईँको प्रज्ञाको प्रकाश दिइराखेको हुन्छ। र त्यो ज्ञान प्रणालीले जब सीमामा पुग्छ, त्यो ज्ञान प्रणालीले जब एउटा सीमामा पुग्छ, उसले प्रदान गर्ने विजडम लाइट, प्रज्ञाको प्रकाश सीमित हुन्छ। त्यसपछि समाज अर्को चरणमा जानुपर्ने हुन्छ, त्यो बेला अर्को ज्ञान प्रणाली फेरि निर्माण गर्नुपर्ने हुन्छ। त्यो अर्को ज्ञान प्रणाली निर्माण नहुन्जेलको अवस्थाको ट्रान्जिसन पिरियड, यो तपाईँको अन्तरिम काल जुन एकदमै कस्मोलोजिकली यो युनिभर्सली आउने जुन एउटा अन्तरिम काल हुन्छ, ट्रान्जिसन टाइममा चाहिँ तपाईँको द्वन्द्वको फ्याक्टर चाहिँ फेरि प्रभावी हुन्छ। तर त्यहीँभित्र फेरि हेर्दा सतहमा द्वन्द्वको प्रभाव फ्याक्टर, द्वन्द्वको डाइनामिजम प्रभावी देख्दा देख्दै पनि मनुष्यहरूले त्यो फेरि अन्तर्निहितमा चाहिँ फेरि त्यो तपाईँको नयाँ ज्ञान उत्पादन गर्ने र नयाँ प्रज्ञाको प्रकाश निर्माण गर्ने काम गरिरहेको हुन्छ। अहिले हाम्रो लागि सुखद कुरा चाहिँ के छ भने सारा विश्व पश्चिमी समाजले पनि अहिले हाम्रो पूर्वीय दर्शन, विशेष गरेर वैदिक, बौद्ध, जैन, कन्फ्युसियस, दाओइजम, सिन्टोइजम, यो पूर्वको डोमिनेन्ट फिलोसफिकल सिस्टमबाट र त्यसभित्रबाट तपाईँको नयाँ प्रज्ञाको विकास गर्ने र त्यसको आधारमा फेरि विश्वलाई नयाँ तपाईँको विजडम लाइटबाट प्रज्वलित गर्ने काममा चाहिँ फेरि अन्तर्निहितमा एउटा काम भइरहेछ। र योपल्ट very interestingly after 200 years of 200 वर्षको इतिहासपछि, लगभग 400 वर्षको इतिहास भनौँ, तर पोलिटिकली 200 वर्ष, एपिस्टिमोलोजिकली वा फिलोसफिकली 400 वर्षको समयमा फेरि हाम्रो यो पूर्वीय ज्ञान प्रणाली नै फेरि प्रधान हुने भयो। मैले दुईवटा शब्द बनाएको छु, दार्शनिक रूपमा 400 वर्षपछि, राजनीतिक रूपमा 200 वर्षपछि, यो दुईवटा अवस्था आएको छ। र त्यो यो कुरा चाहिँ पश्चिमाहरूले पनि, संसारका विश्वका अन्य यो भारतवर्षका बाहेक पनि बाहिरकाहरूले पनि, विशेष गरेर पश्चिम र अफ्रिकाका देशहरू, ल्याटिन अमेरिकाका देशहरूले पनि यो कुरामा चाहिँ अहिले ठुलो आशा जगाएर बसेका छ।
यस्तो नव पुस्ताका युवाहरूलाई बुद्धको शिक्षासँग, बुद्धको दर्शनसँग जोड्न चाहिँ कस्ता माध्यमहरू उपयोगी होलान्? जस्तो पाठ्यक्रमका कुराहरू होलान्, डिजिटल प्लेटफर्मका कुराहरू होलान्, माध्यमहरू कुन माध्यम मार्फत उनीहरूलाई हामी बुद्धको शिक्षासँग जोड्न सक्छौँ?
सक्सेसफुल्ली त सबभन्दा त डिजिटल प्लेटफर्म नै हो। अहिले तपाईँको यसमा आर्टिफिसियल इन्टेलिजेन्स सबभन्दा पावरफुल छ अहिले, किनभने उसले सबै कुरो आर्टिकुलेट गरेर दिन्छ हामीलाई, होइन? आर्टिफिसियल इन्टेलिजेन्स भयो, डिजिटल प्लेटफर्म भयो, र अर्को चाहिँ यो एडुकेसन इन्स्टिट्युसन्सहरू, विशेष गरेर स्कुल एन्ड युनिभर्सिटिजहरू। अब पश्चिमी देशमा चाहिँ यो एकदम वेल स्ट्रक्चर छ, त्यहाँको युनिभर्सिटिजहरूले यति राम्रा राम्रा प्रोग्रामहरू अफर गर्छ, होइन? पश्चिमी सबै देशहरूमा, विशेष गरी अमेरिका र युरोपमा, रसियामा पनि अहिले राम्रा अफर गर्छ, प्रोग्रामहरू अफर गर्छ। एसियामा बरु त्यो छैन, होइन? यहाँको युनिभर्सिटिजहरूले, विश्वविद्यालयहरूले त्यस्तो प्रोग्राम अफर गर्दैन। बनारसमा बनारस हिन्दू विश्वविद्यालय छ, नेपालमा महेन्द्र संस्कृत विश्वविद्यालय छ, त्यति सक्सेसफुल युनिभर्सिटिजहरू होइन नि त। नेपालमा सबभन्दा राम्रो त काठमाडौँ युनिभर्सिटी नै छ अहिलेसम्म यो यस्तो प्रोग्राम अफर गर्नेमा। यो लिबरल आर्ट्सभित्र पर्छ वा यो विशेष गरेर आर्ट संकाय, कला संकायभित्र अध्ययन हुन्छ यो विषय, कला वा शिक्षा संकायभित्र पर्छ, प्रायः जसो कला संकायभित्र नै पर्छ, लिबरल आर्टभित्र नै पर्ने हो। त्यसैभित्र तपाईँको जस्तो अन्य जति जुन मात्रामा समाजशास्त्र, मानवशास्त्र, राजनीतिशास्त्र, अर्थशास्त्र लगायत तपाईँको यी विभिन्न विधाहरूमा अथवा जति गहिरो अध्ययन यहाँ हुन्छ, त्यसरी हाम्रो दर्शनशास्त्रमा हाम्रो यहाँ हुँदैन। त्यति नै गर्नुपर्ने हुन्छ। त्यो गरेर एउटा पुस्ता चाहिँ जबरजस्त रूपमा उत्पादन गर्नु पर्यो, युनिभर्सिटिजहरूमा प्रोग्राम दिनु पर्यो, गभर्मेन्टले इन्भेस्ट गर्नु पर्यो। यो चाहिँ यहाँ यो 70 वर्षको जुन हाम्रो लेफ्ट ड्रिभन मोडर्नाइजेसनमा यो कुरालाई त सामन्तवादको अवशेष भनेर एक जुन ढङ्गले हामीले निषेध गर्ने कोसिस गऱ्यो नि, त्यो हाम्रो लागि धेरै घाटा भयो। अब त्यो कुरालाई उल्टाउनु पर्यो। अब हामीले यो सामन्तवादको अवशेष होइन रहेछ कि अब 21औँ शताब्दीलाई चाहिने विजडम पावर यहीँ रहेछ भनेर फेरि यसमाथि ठुलो लगानी गर्नु पर्यो।
अन्तिममा म हजुरसँग अब हामी नेपालीहरू हाम्रो नेपाललाई बुद्ध जन्मिएको देश भनेर गर्व गर्छौँ होइन, यस्तो अवस्थामा यो गर्व गर्नु मात्रै कति उपयोगी, कति चाहिँ सान्दर्भिक छ? अत बुद्धको ज्ञानलाई, बुद्धको दर्शनलाई, बुद्धको शिक्षालाई विश्वव्यापी रूपमा फैलाउनको लागि अझ नेपालले अब यति बेला यो कन्डिसनमा के गर्नु पर्ला?
अब दुईटा कुरा प्रश्न गर्नुपर्छ। स्टेटले, राज्यले आफ्नो चरित्र, अब यो स्टेट क्राफ्टिङ र शासन प्रणाली व्यवस्था निर्माणसँग जोडेको विषय हो यो, हैन। आजसम्म यो 70 वर्षको मोडर्नाइजेसन प्रक्रियामा, 70 वर्षको मोडर्नाइजेसन प्रक्रियामा हामीले व्यवस्था निर्माण गर्ने आइडिया भनेको अरू ठाउँबाट ल्याए, हैन। त्यो आइडियाको आधारमा हामीले शासन व्यवस्था निर्माण गर्ने, स्टेट क्राफ्ट गर्ने काम गरे। तर अनि त्यो अवधिमा हाम्रा कुराहरू जति पनि हाम्रा 2000 4000 वर्षदेखि हाम्रो ज्ञानको आफ्नो लिगेसी थियो, धरोहर थियो, त्यसलाई चाहिँ कहिलेकाहीँ रेफरेन्सको रूपमा अध्ययन गर्ने, साहित्यकारहरूले पनि संस्कृत चाहिँ पढ्ने, तर कविता चाहिँ मार्क्सवादी दृष्टिकोणबाट नै लेख्ने, होइन। हाम्रो मोहन वैद्य किरण जस्तो उहाँको मास्टर्स डिग्री चाहिँ नवन्याय भन्ने एउटा फिलोसफिकल सिस्टममा भएको छ। न्यायशास्त्र हाम्रो लजिक सिस्टम हो, पूर्वीय लजिक सिस्टम हो, त्यो लजिक भन्छ त्यसलाई न्यायलाई। र नियो लजिक भन्ने, नवन्याय भनेको नियो लजिक थ्योरी जुन छ हाम्रो चाहिँ संस्कृत वाङ्मयमा, त्यो प्रणालीमा उहाँले मास्टर्स गर्नुभयो। तर उहाँ धुरन्धर तपाईँको वर्ग सङ्घर्षको कुरा गर्नुहुन्छ। अनि पछिल्लो कालमा उहाँको जुन एउटा फिलोसफिकल पुस्तक आएको छ नि, त्यसमा उहाँले त्यो आफ्नो संस्कृत अध्ययनको, उहाँ त संस्कृतको राम्रो विद्वान हो कि मोहन वैद्य किरण, त्यसको अध्ययनको जगमा उहाँले एउटा नयाँ हिमाली दर्शन भनेर चाहिँ भन्नुभयो। तर उहाँ राजनीतिक रूपमा समाज बदल्ने कुरामा, समाजमा व्यवस्था गर्ने कुरामा चाहिँ सर्वहारा वर्गको अधिनायक हुनुपर्छ भनेर जबरजस्ती अझै पनि बन्दुक पड्काउनुपर्छ भनेर यो किसिमको विरोधाभासी हामी आफै जुन कन्ट्राडिक्सन र आफै एक किसिमको डाइलेमा हाम्रो जुन विरोधाभासमा हामी फस्यो, त्यहाँबाट हामी मुक्त हुनु पऱ्यो। होइन भने हामीले दुःख अझ पाइरहन्छ कि आफ्नै विरोधाभासले आफै दुःखी हुने कुरो भयो नि त यो त। जुन विरोधाभासलाई बुद्धले अज्ञानता भन्नुभयो नि त, अज्ञानतले दुःख ल्याउँछ भन्नुभएको छ नि त उहाँले। यो अज्ञानताबाट हामी मुक्त हुनु पऱ्यो। त्यसको लागि राज्य व्यवस्था बदल्ने कुरामा, राज्य व्यवस्था निर्माण गर्ने कुरामै हाम्रा कुरा चाहिँ खालि अर्नामेन्टल, कस्मेटिक अथवा अर्नामेन्टल मात्रै बनाउने हो, हैन। बाबुरामजीले पनि बारम्बार संस्कृतको श्लोक भन्नुहुन्छ अन्तर्वार्ताको बिचमा। आजकल त सबैले रातो टिका लाउन थाले, गगन थापाहरूदेखि सबैले, होइन, रातो टिका नलाइकन बाहिर निस्किने त कोही पनि छैन। हाम्रै बालेनजीले पनि सङ्घ फुक्नुभयो तपाईँको शपथ ग्रहण गर्ने बेलामा। यो खालि अर्नामेन्टल कुरा होइन, हाम्रा कुरा चाहिँ खालि यसो ब्युटिफाई गर्ने कस्मेटिक र अर्नामेन्टल मात्रै कुरा होइन, यो त जीवनको सार हो। समाज व्यवस्था, यसलाई हामी स्टेट क्राफ्ट र सोल क्राफ्ट भन्छ, दुईवटा शब्द छ अङ्ग्रेजीमा। स्टेट क्राफ्ट भनेको समाज व्यवस्था निर्माण गर्ने, सोल क्राफ्ट भनेको आफूलाई निर्माण गर्ने। यो दुइटै कुरामा हाम्रो ज्ञान प्रणाली जस्तो सशक्त र भरपर्दो ज्ञान प्रणाली संसारमा छँदै छैन। त्यो तहमा ल्याउनु पर्यो भन्ने कुरा चाहिँ मेरो दाबी हो, मेरो अभियान चाहिँ त्यहाँनिर हो। त्यहाँ लिएर त्यो अवस्थामा आएपछि हामीले सच्चित आनन्द, त्यहाँनिर जब त्यो सत हामीलाई थाहा पाउँछ, सत भनेको सत्य भयो, चित भनेको थाहा पाउनु, आनन्द, त्यसपछि आनन्द आउँछ नि त। अहिले त बालेनजी पनि आनन्द छैन, सबै प्राप्त भयो आनन्द छैन, प्रचण्डजी पनि सबै प्राप्त भएको आनन्द छैन, किनभने सत नै छैन नि त। जेलाई सत मान्नुभयो उहाँहरूले, जे सत भनेर भनियो र त्यसलाई जसरी चित वा चिनियो उहाँहरूले, त्यसले उहाँहरूमा आनन्द आएन। हाम्रो यही हाम्रै सवालमा हामीले भनेको, हाम्रो पूर्वीय दर्शनले भनेको सत, त्यो चिन्नु पर्यो, थाहा पाउनु पर्यो, चित्त हुनु पर्यो त्यो।
भनेपछि बुद्ध दर्शन हामीले चिन्नु पर्यो।
त्यसपछि हामी कहाँ आनन्द आउँछ, त्यसपछि सच्चित आनन्द त्यसपछि आउने भयो नि त। र हाम्रो बाटो नै अलग छ कि यो कुरोमा अब हाम्रो पुस्ताले ठुलो मेहनत गर्नुपर्छ। बुद्ध जयन्तीको अवसरमा यही मार्गमा हामी नेपालीहरू हिँड्न सकौँ। अब म त यो भन्छु कि हिँड्न सकौँ भनेर फेरि म प्रार्थना मात्रै गर्ने मान्छे होइन, म प्रार्थनावादी मात्रै होइन, हिँडाउनु पर्छ अब हामीले। म त्यो हिँडाउनुमा म चाहिँ आफ्नो जीवनलाई तपाईँको त्यो मार्गमा, त्यो हिँडाउने कर्ममा मैले आफूलाई सबमिट गरेको छु, त्यसैमा मैले आफूलाई कमिटेड गरेको छु। र यता नगइकन यो नेपाल बन्न पनि बन्दैन। यही मेरो आज बुद्ध जयन्तीको दिवसलाई लिएर यो कुरा म सेयर गर्न चाहन्छु।
हस्, समयको लागि धेरै धन्यवाद।
हस्, thank you so much.